पुरै घरै जान्छ अब।
Did they demolish the house?
ओए मम्मी,
Stop! यो सबैको म एडिट बनाएर हाल्छु गाइस।
हो, चाहिँदैन, चाहिँदैन, यस्तो नेता हामीलाई चाहिँदैन, चाहिँदैन।
मम्मी वहाँ से भी आ रहे हैं।
ए उता पनि त यतै छिर्यो।
राम्रो। मम्मी, हम लोग भी साइन।
त्यो घर देखेर चाहिँ मलाई डर लाग्छ के त्यहाँ।
यो सबै मन्त्री क्वार्टर, भैँसेपाटीको मन्त्री क्वार्टर यिनीहरू।
त्यहाँभित्रबाट असुर ग्यास आएको देख न, भित्र भएको मान्छेले असुर ग्यास फ्याँके देख्नुभयो? व्हाइट कलरको त्यो असुर ग्यास।
देखेँ, देखेँ, देखेँ। अँ, ऊ त्यो भित्र पुलिस ऊ रहेछ, त्यहाँबाट ग्यास फालिरहेछ हो।
गाइस, त्यो असुर ग्यास फ्याँकिरहेको त्यो व्हाइट कलरको ग्यास सब असुर ग्यास हो। पुलिसले घरहरू भित्रबाट फ्याँकिरहेको सब असुर ग्यास हो।
त्यो भित्र पक्कै मन्त्री छ होला कि, त्यही भएर त्यहाँबाट असुर ग्यास फाल्दैछ यिनीहरूले।
अँ, What if this is all a distraction?
हुन होइन, नेताहरू त I think त्यहाँबाट निस्किसक्यो होला, मलाई जहाँसम्म लागिरहेछ।
I think either their family is there.
Family पनि छैन होला।
छैन गइसक्यो।
I think this is all a distraction to let the helicopters pass के।
ओए
के भयो? ओ, त्यो घर त पुरै खप्पै भयो,
त्यहाँको सिलिन्डर ब्लास्टहरू भएर हाम्रो घरतिर चाहिँ इफेक्ट नआओस् कि, यहीँ छ घर फेरि।
त्यो घर पनि गयो लु।
पास है।
घर त के घर भन्नु, यिनीहरूको मन्त्री क्वार्टर भन्नुपर्छ, यिनीहरूको घर भन्ने लायक चाहिँ होइन यिनीहरू।
अँ, घर जस्तो चाहिँ छैन, घरमा माया प्रेम
घर चाहिँ होइन, घर त हामी जस्तो मान्छे हामी बस्नेलाई घर भन्छ। यिनीहरू त अर्काको पैसा लुटेर बनाएको यिनीहरूको त।
चोरहरू।
यत्रो क्वार्टर किन बनाएको यिनीहरूको लागि? म त अझै पनि रिस उठिरहेको छ यिनीहरूको क्वार्टर देख्दा नै। लुक एट that, पुलिसहरूले गन लिएर बसिरहेछ तिनीहरूले।
ओए ओए ओए,
यतापट्टिको यो पुलिसहरूले चाहिँ केही नै गरेको छैन, तिनीहरू आफ्नै तालमा छ।
No, they're making way for Mantri to go.
मैले अहिलेसम्म चाहिँ होइन, यहाँ मन्त्री क्वार्टरमा यसो हेर्ने बेलामा चाहिँ पुलिसहरूले कसैले पनि एकअर्कालाई हानेको चाहिँ देखेको छैन मैले है।
10, 9, 11.
करप्सनको एगेन्स्टमा है भन्नाले भ्रष्टाचारीको विरुद्धमा आन्दोलन देशभरि चाहिँ देशव्यापी रूपमा चाहिँ आन्दोलन गरिरहेका छन्। त्यो मध्येमा हेटौँडामा नि यस्तो प्रभाव पारिरहेको देख्छौँ। ओ, यस्तो कालो मुस्लो धुवाँ निस्किरहेछ है, हेर्नु त यस्तो डेन्जर है। म चाहिँ टाढाबाट नै यो भिडियो बनाइरहेको छु, यस्तो निस्किरहेछ।
केही बाँकी रहेको छैन।
रित्तो भएका छन्। माथि
जमिनमा ठाउँ छैन।
त्यो त जानुहुन्न, सेफ बस्नु है।
अलि चाँडो जल्नु पर्यो सेरेको रे। एकैचोटि झराम झुरुम हुन्छ।
यहाँबाट एक दुईटा टोप पाए म हानिदिन्थेँ।
भुटान हुन्छ त।
सुदूरपश्चिम कता हो तपाईँको घर?
मेरो घर सुर्खेत हो, सुर्खेत। पल्लो
ए ल ल, ठिक छ, ठिक छ।
पुरै मगरगाउँ सबै पुरै कालो भइरहेछ होइन, आकाश त पुरै यस्तो भएको छ।
19 जनाको बदलामा।
ल गाडी चल्यो, गाडी। हजुर ल ल।
एनएनएमएसलाई पनि thank you. यहाँ हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुन्छ,
हेर्नु सक्नु, हेरौँ है, हेरौँ है, माहौल माहौल माहौल।
बिग्रिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हुँदैन, कतिको देख्नुहुन्छ। यहाँ घाम परिरहेको छ है।
यो भित्र पनि आगो लाग्नु पायो थियो है।
के गर्नुपर्ने हो मलाई कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस्, म दायाँ बायाँ देखाइदिन्छु। तपाईँको यहाँदेखि सुरु हुन्छ मन्त्री क्वार्टर है। यहाँ हेर्नुहोस्,
यो चाहिँ पश्चिमपट्टिको हो क्या, हामीले देखाइछ।
उता पनि
त्यो सम्भवै छैन, बिचरा आर्मीहरू किन लागि पर्यो होला है।
हेर्नुहोस् है, यहाँदेखि भैँसेपाटीका बहादुरहरूले गरेका हुन् यो सबै। भैँसेपाटीमा जो बहादुरहरू,
भैँसेपाटीका बहादुर होइन, सब जेनजी हो। भैँसेपाटीकोले मात्र पोसिबल हुने हो र?
जेनजी जेनजी जेनजी
जेनजीवाहरूले गरेको।
कि जेनजीको पावर कहाँदेखि सुरु भएको थियो? इन्डोनेसिया। इन्डोनेसियामा जुन भयो यसै कारणले थियो भने अब
यो घर भर्खरै बनेको हो।
अब यहाँ पड्किने काम।
त्यो पनि यो इँटा त चाइनिज इँटा होइन?
हजुर, चाइनिज इँटा होइन, पलिस गरेको।
चाइनिज इँटा पट पट।
जनधनको क्षति त अवश्य नै छ, यो अब भइ नै सकेको छ। अब
लुट्या झन् यिनीहरू सँगसँगै सिद्धिने भयो त्यो।
त्यो उयो पड्किँदैछ क्या, ग्यास पड्किँदैछ।
सिद्धियो नि त।
त्यो आर्मी त्यो किन लागि पर्यो होला है त्यो?
यो अङ्कलकोमा
बचाउन खोज्यो त सम्भव छैन।
अब यो यसलाई यो अतिक्रमित भूमिहरू पनि हुने हो है, अतिक्रमित भूमि हो जुन चाहिँ 2000
ए घरमै बसिरह।
हामीलाई चाहिँ यस्तो बाटोमा
2050 भन्दा अगाडि नै यो आवास क्षेत्रले
हामी यहाँ धुलोमा बसेको।
उयो त्यो यताको बाटो होला नि, त्यो हिँडेको त्यति चिल्लो त त्यहाँभित्रको बाटो पो रहेछ है।
सुमित्राजीले कल गरिरहेको छ, किन?
हामीलाई चाहिँ धुलोमा हिँडाएर उनीहरू त हेर न यस्तो चिल्लो चिल्लो बाटो भित्रभित्र हिँड्दो रहेछ।
एकचोटि सुमित्राजीलाई कल गर्नु त।
निसु, निसु हामी यहीँ छौँ, यो घर अगाडि हो। निसु घर अगाडि पड्किरहेको छ यहाँ। डमडम हिनाजु कता भइसिन्छ, घरै बस्न लगाऊ है।
ए पर्दाहरू छ नि त, त्यही भएर बल्ल बल्यो अरे यो।
बच्चाहरू हेर है, बच्चाहरू हेर।
टिभी हेर्न लगाइदियो।
मेरोबाट अलिअलि
पड्किया छ।
ल त्यो बाटो भित्रभित्र छिरा होला नि क्या त्यस्तोमा।
6000।
अब सायद यो अब अति नै भइसकेको छ, सायद अब बन्द गर्दा पनि बेटर हुन्छ होला यो।
अर्को हजुर
होइन यता राख्न हो कि त्यता पड्क्यो।
ल झन्डा झार्यो, बल्ल झन्डा झार्यो उहाँको। झन्डा झार्यो।
कतिजना आर्मीलाई त ठिकै भयो भन्दै होला।
मेरो इन्जिनबाट लाइभ आइरहेको छ, लाइभमा हेर्छु न।
लाउन केही नदी यत्तिकै होइन, झुन्डाएर राख्ने, त्यसपछि तडपाई तडपाई मार्नुपर्ने क्या मुभीमा देखाउने।
सबले त्यो राम्रो राम्रो कमेन्टहरू चाहिँ कपी गर्दै पोस्ट गर्दै गर्नुहोस् है।
ल सबैले एकचोटि सर एक सरकारले बुझिसकेको छ है त।
सडकमा आउनु
सबैलाई मार्नुपर्छ, आर्जुदेखि केपी सेरे भएभरका सबैलाई मार्नुपर्छ। हेर्नु, मार्न नहुने भन्ने कोही पनि छैन, हामीले सबैलाई मार्ने हो। ल सबैजनाले सेयर गर्नुहोस् है, सबैजनाले सेयर गर्नुहोस्, भएभरको सबैजनाले सेयर गर्नुहोस् है। ल हेर्नुहोस्, त्यो भएर एकअर्कालाई सेयर गर्नुहोस् सबैजना, देश विदेशमा भएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले चाहिँ जुन यो हामीले अहिले यो देखे यो गरेको यो उहाँहरूले देख्न पाइन्छ है। रवि दाइ निक्लिनुहुन्छ, टेन्सन नगर्नु न। यो सङ्केत हो क्या, उहाँ निक्लिने सङ्केत हो। उहाँलाई हामीले निकाल्नु पर्दैन, उहाँ आफै निक्लिनुहुन्छ। ल हेर्नुहोस्, हो ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्न सक्नुहुन्छ यहाँ गाडी। ल हेर्नुहोस् गाडी यहाँ कसरी जलिरहेको गाडी। ल हेर्नुहोस्, सबैजनाले सेयर गरिदिनुहोस् है लाइभ, सबैजनाले सक्दो लाइभ सेयर गरौँ है। ल हेर्नुहोस् गाडी, यो घरभित्रदेखि तपाईँको सबै ठाउँमा जलिरहेको। ल हेर्नुहोस्, र यहाँ बाहिर हाम्रो हजारौँ लाखौँ मान्छे दाजुभाइहरू हुनुहुन्छ यहाँ बाहिर, किनकि कलेजभन्दा बाहिर।
लाखौँजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। हाम्रो यतातिर फेरि यता फुट्दैछ कलेजी, नामी इन्टरनेसनल कलेज हो यो चाहिँ शिव चोकको है त।
यो नामी कलेज हो होइन?
हजुर, यो चाहिँ हाम्रो आर्जु देउबा राणा, आर्जु देउबा राणाको चाहिँ कलेज हो है यो। त्यो भएकोले उसले जुन हाम्रो चाहिँ भ्रष्टाचार गरेर उसले हाम्रै लुटेर बनाएको है जुन उसका प्राइभेट सम्पत्तिहरू नि सबै जल्छन्, टेन्सन नगर्नु, कान्तिपुरदेखि सबै जल्छन्। र तपाईँहरूको साथी हुनु पऱ्यो क्या, तपाईँहरूले साथ दिनु पऱ्यो। सबै मार्नुपर्छ नि चोरे। ल हेर्नुहोस्, हाम्रो यो गेट बाहिर तपाईँको लाखौँजना हाम्रो दाजुभाइहरू आउनु भएको छ। यो चाहिँ तपाईँको आर्जु देउबा आर्जु राणाको कलेज हो है त्यो। किनकि हामीलाई पनि आफ्नो देशको माया छ, हामीलाई पनि आज दिन प्रतिदिन आज चाहिँ तपाईँको नेपालबाट चाहिँ लाखौँ युवाहरू विदेश पनि पढेर आएको कारण यही हो, यी भएका सब लुटेर यसरी बनाउने अनि गरिब दुखी जनता चाहिँ खालि विदेश।
यहाँ पुलिससँग लफडा परेको अवस्था हो।
यिनीहरूको त्यो सधैँ के भन्छ त्यसलाई, उनीहरूको फोटो राखेर के भन्छ, शहीद घोषणा के भन्छ, त्यो गर्नु जरुरी छ। उनीहरूको रगतको हो नि त यो त। हिजो त्यस्तो मान्छे नमरे भए कहाँ यो जनताले यतिको आक्रोश गर्ने थिएन नि। देशमा आजसम्म के कति भयो होला, मैले यस्तो आजसम्म थाहा थिएन।
यो त नौलो भयो, एकदमै उ भयो कि जनता जाग्यो के
जाग्यो के, जनतालाई साह्रै पेले हो नि त, हेपे हो नि त नि।
त्यो होटल हिल्टन त्यो नि ठुलो मान्छेको रहेछ नि त, के थपलिया गऱ्यो नि त त्यो हिल्टन के ठुलो 5 स्टार। सेरी छोरा त होइन नि त, सेरी छोरा त त्यो मर्करी के के भन्ने हो नि त, चक्रपथको छेउको त्यो बन्द होस्।
जाऊ जाऊ,
बन्द गरिदिएँ क्या,
बन्द गरिदियो। मोबाइल तात्छ क्या त्यसले?
हेरिराख्
बरु अब नेक्स्ट हेर्नु नि त, नेक्स्ट फर्दर के छ अब, के के आशा आशा फेर्छु म त।
10,000लाई हेरिराख्छ त्यसले। एकचोटि त त्यो पड्कियामा कम तर्सियो यार, एकचोटि हिजो
ओ यहाँ भर्खरै म त त्यही हो, ग्यास पड्क्यो त्यो फेरि पड्क्यो एटिएम मोबाइल आएको छ।
के बन्द गरिदियो।
है। यदि बन्न सक्नुहुन्छ मेम्बरसिप बनिदिनु होला। मेरो प्रोफाइलमा गएर एकचोटि सबैजनाले लाइक कमेन्ट सेयर नि गरिदिनुहोस्। फलो गर्नु भएको छैन भने फलो नै गर्नु होला। यो शेरबहादुरको छोराको होटेल हो, यो शेरबहादुरको छोराको होटेल है त। यो चाहिँ शेरबहादुरको छोराको होटेल हो, हिल्टन होटेल शेरबहादुरको छोराको होटेल हो। यो किनेको 4-5 महिना हुँदैछ, 37 अर्बमा किनेको शेरबहादुरको छोराले, 37 अर्ब। यो हाम्रै पैसा हो। आगो हेर्नुहोस् तल होटेलको तल दुई ठाउँबाट आगो लागिसक्यो, दुई ठाउँबाट आगो लागिसक्यो है त। यो चाहिँ ल सबैजनाले यो लाइभ सेयर गरिदिनु होला, लाइभ सेयर गरिदिनुहोस्, सबैजनाले सेयर गरिदिनुहोस् है। जहाँ जहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस्। सबै ठाउँबाट युवा जाग्नु पर्यो, सबै ठाउँबाट युवाहरू जाग्नु पर्यो, सबै ठाउँबाट युवाहरू जाग्नु पर्यो। किनकि हामीलाई हाम्रो भोलि यिनीहरूले, भोलिदेखि हाम्रो बोली पनि यिनीहरूले रोकिदिन्छ। यो चाहिँ राणाहरू भन्दा नि एकदम केपी ओली चाहिँ खत्तम रहेछ, राणा शासन भन्दा नि व्रत गर्न थाल्यो। यसको परिणाम केपी ओलीले मजाले भोग्दैछ। केपी ओली भाग्ने तर्खरमा छ, केपी ओलीलाई एयरपोर्टमा छेकिन्छ है आज, केपी ओलीलाई एयरपोर्टमा छेकिन्छ।
हेर्नुहोस्, पुरै आगो बलिरहेछ। ल हेर्नुहोस्, ए सक्यो सक्यो, लाग्न थाल्यो आगो, मजाले बल्दैछ। हेर्नुहोस्, एकदम डेन्जर भइरहेछ है त, एकदम भयावह भयावह भइरहेछ। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन नेपालमा हुनुहुन्छ भने हजुरहरू नै आउनुपर्छ है त, सहयोग गर्नुपर्छ सबैजनाले। यो हाम्रो भाइ बहिनीहरूलाई, निर्दोष भाइ बहिनीहरूलाई मारे, यसको बदला राजीनामा होइन कि खुनको बदला राजीनामा होइन, खुनको बदला एक लास एक नेता, एक लास एक नेता हो, नत्र एक लास दुई नेता हो, एक लास दुई नेता हो, एक लास दुई नेता हो। यिनीहरूलाई यत्तिकै छोड्नेवाला छैन। ल हेर्नु, ए गयो गयो, ए यिनीहरूलाई यत्तिकै छोड्नुहुन्न। ल ल है साथीहरू, सबैजनाले लाइभ सेयर गर्नुहोस्। यिनीहरूलाई यत्तिकै छोड्नुहुन्न हामीले, किनकि यिनीहरूलाई हामीले छोड्दै छोड्नुहुन्न। यो बेला हामीले छोडियो भने हामीले पछुताउनु पर्नेछ, हामीले पछुताउनु पर्नेछ। अब नै हामीले छोड्यौँ भने पछुताउनु पर्नेछ। भगाएरै छोड्नुपर्छ यिनीहरूलाई, भगाएरै छोड्नुपर्छ, भगाएरै छोड्नुपर्छ गाइज। यिनीहरूलाई जसरी हुन्छ नेपालबाट भगाउनै पर्छ। यिनीहरूलाई नभगाएसम्म हुँदैन, नभगाएसम्म हामीले यिनीहरूको शास्ति जहिले भोग्नुपर्छ। हाम्रा दिदीभाइ, दाजुबहिनी, बाबा मम्मीले विदेशबाट पैसा पठाएर यिनीहरूले करले उयो गरेर कर तिरेको छ, के गरेको छ, सबै भ्रष्टाचार गरेका छन्, आफ्नो मान्छेलाई हालेका छन्। कहिले यिनीहरूको मन लाग्दै यिनीहरूलाई जे जे मनमा लाग्छ त्यो त्यो गरेका छन्, त्यो नि हुन्छ त। हेर्नुहोस् ल, ए त्यो होटेल गएको गएछ, पड्केको पड्कै छ, ए ड्याङ्की ड्याङ। हजुर हिल्टन होटेल हो, हिल्टन होटेल हो, हिल्टन होटेल हो है त, यो चाहिँ हिल्टन होटेल हो। कान्तिपुरको नि पालो आउँछ हजुर, कान्तिपुरको नि पालो आउँदैछ, कान्तिपुरको नि पालो आउँछ, मजाले कान्तिपुरको नि पालो आउँछ। Happy birthday.